नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वस्थ विश्वको भविष्य समावेशी र एकीकृत दृष्टिकोण र पारस्परिक सहयोगमा निर्भर रहेको बताउनु भएको छ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले कृषि क्षेत्रमा वर्ष 2047 सम्ममा विकसित भारतको लक्ष्य राखिएको बताउनु भएको छ। गृह मन्त्रालयले वर्ष 2026 को पद्म पुरस्कारका लागि नामांकन आह्वान गरेको छ। संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले वर्ष 2028 सम्ममा भारतको सेटेलाइट संचार बजारमा 20 अरब डलर पुग्ने बताउनु भएको छ। अनि मौसम विभागले मुम्बई र कोंकण क्षेत्रमा आगामी 4 दिनसम्म आधी वर्षा र चट्याङ सहित चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वस्थ विश्वको भविष्य समावेशी र एकीकृत दृष्टिकोण र पारस्परिक सहयोगमा निर्भर रहेको बताउनु भएको छ। ग्लोबल साउथका देशहरू विशेष गरी स्वास्थ्य चुनौतीहरूले प्रभावित रहेको उल्लेख गर्नुहुँदै उहाँले भन्नुभयो, भारतको दृष्टिकोणले यसको सामना गर्न एक अनुकरणीय, मानकीकृत र दिगो मोडल प्रदान गर्दछ। प्रधानमन्त्रीले स्विजरल्याण्डको जेनेभामा आयोजित विश्व स्वास्थ्य सभाको सत्रलाई भर्चुअल माध्यमबाट सम्बोधन गरी यस आशयको जानकारी दिनुभएको हो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, सरकारले देशभरि स्वास्थ्य र कल्याण केन्द्रहरूको विशाल सञ्जाल सृजना गरेको छ। विश्वकै सबैभन्दा ठूलो स्वास्थ्य बीमा योजना आयुष्मान भारतले 58 करोड़ मानिसलाई फाइदा पुर्याएको छ। उनीहरूको निशुल्क उपचार भइरहेको छ। भारतको निशुल्क टेलिमेडिसिन सेवाको बारेमा श्री मोदीले भन्नुभयो, यसले 34 करोड़ भन्दा अधिक परामर्श प्रदान गरेको छ। श्री मोदीले जुनमा 11औं विश्व योग दिवस समारोहमा भाग लिन सबै देशहरूलाई निमन्त्रण दिनुभएको छ।
Due to our initiatives, there has been a heartening development. The out-of-pocket expenditure as percentage of total health expenditure has fallen significantly. At the same time, government health
रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, अपरेशन सिन्दूरको माध्यमद्वारा भारतीय सेनाले पाकिस्तानमा अधिक संख्यामा आतंकवादी ठेगानाहरू ध्वस्त बनाउन सफल बनेको छ। लखनौमा आयोजित एक कार्यक्रममा रक्षा मन्त्री श्री सिंहले यस्तो मन्तव्य पोख्नु भएको हो।
भारतीय सेनाओं ने भी बड़ी सटीकता के साथ आतंकवाद की जड़ों पर अपने हथियारों का इस्तेमाल किया है। मगर जैसा कि पाकिस्तान की आदत है कि जल्दी वह मानता नहीं है, उसने भारत की जमीन पर हमले करने के प्रयास करने प्रारंभ किए। आम नागरिकों को भी वह निशाना बनाने का प्रयास किया है।
विदेश मन्त्री डाक्टर एस जयशंकरले नेदरल्याण्डका प्रधानमन्त्री डिक स्कोफसँग भेट गर्नुभएको छ। भेटको क्रममा दुवै नेताले भारत नेदरल्याण्ड सम्बन्धप्रति सन्तुष्टि व्यक्त गर्नुभएको छ। नियमित उच्च स्तरीय भ्रमण र आदान प्रदान मार्फत द्विपक्षीय सम्बन्धलाई सुदृढ तुल्याउन दुवै पक्ष सहमत भएका छन्। श्री जयशंकरले आतंकवाद विरूद्धको लड़ाईमा नेदरल्याण्ड्सको एकैबद्धताको बयानको सराहना गर्नुभएको छ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले वर्ष 2047 सम्ममा विकसित भारतको छवि हेर्नका लागि कृषि क्षेत्रमा 5% को निरन्तर वृद्धि दर कायम राख्न आवश्यक रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा हिजो पत्रकारहरूसँग बातचीत गर्नुहुँदै श्री चौहानले कृषि भारतीय अर्थव्यवस्थाको मेरुदण्ड र जनताको जीविकोपार्जनको सबैभन्दा ठूलो माध्यम भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, देशको 50% जनसंख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषिमा निर्भर रहेको छ। देशको कुल सकल घरेलु उत्पादमा कृषि क्षेत्रको योगदान 18% रहेको छ।
विकसित भारत के लक्ष्यों को प्राप्त करना है 2047 तक कृषि के क्षेत्र में, तो हम मानते हैं कि 5% की एग्रीकल्चर ग्रोथ रेट हमको लगातार बनाए रखनी पड़ेगी। और जो विचार मंथन अभी हो रहा है उसमें से ये निकल के आया कि ये संभव है और निश्चित तौर पर हम ये करेंगे।
अपरेशन सिन्दूरको सन्दर्भमा आतंक विरूद्ध भारतको आतंकवाद विरोधी रणनीतिबारे विश्वलाई जानकारी दिन आज 7 सर्वदलीय प्रतिनिधि मण्डलको पहिलो टोली 4 देशहरूको लागि प्रस्थान गर्नेछ। शिवसेनाका सांसद श्रीकान्त शिन्देको नेतृत्वमा प्रतिनिधि मण्डलले संयुक्त अरब अमिरात, युएई, लाइबेरिया, लोकतान्त्रिक गणराज्य कांगो र सिएरा लियोनको भ्रमण गर्नेछ। श्री शिन्देले पाकिस्तानले आतंकवादलाई कसरी बढ़ावा दिइरहेको छ भन्ने बारेमा जानकारी विश्वलाई अवगत गराउने बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong साथै फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जनता दल युनाइटेडका सांसद संजय झाको नेतृत्वमा दोस्रो प्रतिनिधि मण्डल बिहिबार इण्डोनेशिया, मलेसिया, दक्षिण कोरिया, जापान र सिंगापुर प्रस्थान गर्नेछन्। डीएमके सांसद कानिमोईको नेतृत्वमा एक प्रतिनिधि मण्डलले स्पेन, ग्रीस, स्लोभानिया, लातविया र रूसको भ्रमण गर्नेछ। सांसद संजय झाले भारतले आतंकवादसँग जुझ्न नयाँ दृष्टिकोण अपनाएको बताउनु भएको छ।
9 जो टारगेट थे पाकिस्तान में, जहां से जैश ए मोहम्मद, लश्कर तैयबा का मेन हेडक्वार्टर था, उसको डिमोलिश किया। डीप इनसाइड बहावलपुर तक जाकर के टेररिस्ट कैंप को खत्म किया। जहां हम लोग जा रहे हैं ये बता कि पूरा दुनिया में जहां आतंकवाद होता है उसका जो रूट है वो पाकिस्तान में है। पूरा वहां की सरकार और वहां का आर्मी वहां पर इन्वॉल्व है।
वक्फ संशोधन अधिनियम 2025 को संवैधानिकतालाई चुनौती दिने याचिकाहरूमाथि सर्वोच्च न्यायालयले हिजो सुनवाई गरेको छ। सुनवाईको क्रममा मुख्य न्यायाधीश बीआर गवई र न्यायाधीश एजी मसिहको पीठले यो कानूनमाथि रोक लगाउनका लागि बलियो मुद्दा बनाउनु पर्ने बताएको छ। मुख्य न्यायाधीशले संसदद्वारा पारित कानून असंवैधानिक प्रमाणित नभएसम्म अदालतले हस्तक्षेप गर्न नसक्ने बताएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो जर्मनीका चान्सलर फ्रेडरिक मर्जसँग बातचीत गर्नुहुँदै पदभार ग्रहण गरेकोमा हार्दिक बधाई गर्नुभएको छ। दुवै नेताले भारत र जर्मनी बीचको रणनीतिक साझेदारीलाई थप मजबुत बनाउने आफ्नो प्रतिबद्धता दोहोर्याएका छन्। गृह मन्त्रालयले वर्ष 2026 को पद्म पुरस्कारका लागि नामांकन आह्वान गरेको छ। नामांकन 31 जुलाईसम्म राष्ट्रिय पुरस्कार पोर्टलको माध्यमद्वारा अनलाइन जम्मा गर्न सकिनेछ। मन्त्रालयले पोर्टलमा आवश्यक सबै जानकारी निश्चित ढाँचामा दिनुपर्ने जनाएको छ। साथै पुरस्कार स्वीकृत भएका व्यक्तिहरूको विशिष्ट र असाधारण उपलब्धिहरूको सन्दर्भसहित पनि स्पष्ट रूपमा उल्लेख गरिनुपर्छ। पद्म विभूषण, पद्मभूषण र पद्मश्री देशको सर्वोच्च नागरिक पुरस्कारहरूमध्ये एक हो। वर्ष 1954मा स्थापना भएको यो पुरस्कार हरेक वर्ष गणतन्त्र दिवसको अवसरमा घोषणा गरिन्छ। केन्द्रीय रसायन तथा उर्वरक मन्त्री जेपी नड्डाले अर्थव्यवस्थामा देशको रासायनिक क्षेत्रको महत्वपूर्ण भूमिकामाथि भारतीय रासायनिक परिषदको प्रतिनिधि मण्डलसँग बैठक गर्नुभयो। श्री नड्डाले भन्नुभएको छ, सरकारले वर्ष 2040 सम्ममा रसायन उद्योगलाई 220 अरब डलरबाट 1 ट्रिलियन डलरमा पुर्याउने लक्ष्य राखेको छ। बैठकमा यस क्षेत्रले सामना गर्नुपरेका चुनौतीका बारेमा चर्चा भएको उहाँले बताउनु भएको छ। केन्द्रीय मन्त्रीले प्रतिनिधि मण्डलका सदस्यहरूलाई सरकार उनीहरूको समस्याहरू समाधान गर्न प्रतिबद्ध छ र रासायनिक उद्योगलाई हरसम्भव सहयोग गर्न तयार रहेको बताउनु भएको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले हिजो प्रधानमन्त्री पोषण योजनाको कार्यान्वयनसँग सम्बन्धित राज्य र केन्द्रशासित प्रदेशहरूको समग्र कार्य सम्पादनको समीक्षा गर्नुभएको छ। श्री प्रधानले भन्नुभएको छ, प्रधानमन्त्री पोषण योजना बाल बालिकाको पोषण स्थिति सुधार गर्न, बाल वाटिकादेखि कक्षा 8 सम्म भर्ना र उपस्थिति बढाउन र विद्यालय छोड्नबाट रोक्नका लागि एक महत्वपूर्ण योजना हो। श्री प्रधानले केही राज्य र केन्द्रशासित प्रदेशहरूले खाद्यान्नको उपयोग, सामाजिक लेखा परीक्षण, स्कूल पोषण बगैंचा, खजुर भोजन, स्वास्थ्य जाँच सहित धेरै योजनाहरूको कार्यान्वयनमा प्रभावकारी योगदानको लागि उनीहरूको प्रयासको सराहना गर्नुभएको छ। केन्द्रीय मन्त्री जितेन्द्र सिंहले भारतका 49% स्टार्टअपहरू टियर 2 र टियर 3 शहरबाट शुरू हुने बताउनु भएको छ। मुम्बईको गोरेगाउँ स्थित नेस्को सेन्टरमा आयोजित दुई दिने सीएसआईआर स्टार्टअप कन्क्लेभ 2025 को उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै डाक्टर सिंहले उद्यमशीलताको उमेरको कुनै सीमा नहुने बताउनु भएको छ। संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले वर्ष 2028 सम्ममा भारतको सेटेलाइट संचार बजार 20 अरब डलर पुग्ने बताउनु भएको छ। नयाँ दिल्लीमा पत्रकारहरूसँग बातचीत गर्नुहुँदै उहाँले भन्नुभयो, उपग्रह संचारको क्षितिजमा रहेको यसले भारतको हरेक कुनामा अर्को पुस्ताको सेवाहरूको नेतृत्व गर्न र प्रदान गर्न तयार छ। भारतीय सेनाले स्वर्ण मन्दिरमा एयर डिफेन्स गन तैनात सम्बन्धी खबरको खण्डन गरेको छ। भारतीय सेनाले अमृतसर स्थित श्री दरबार साहिब परिसरमा कुनै पनि एयर डिफेन्स गन वा अन्य एयर डिफेन्स संसाधनहरू तैनात नगरेको स्पष्ट पारेको छ। मौसम विभागले मुम्बई र कोंकण क्षेत्रमा आगामी 4 दिनसम्म आँधी वर्षा र चट्याङसहित चेतावनी जारी गरेको छ। महाराष्ट्रको रायगढ़, नासिक र पुणे लगायतका क्षेत्रमा अत्याधिक वर्षाको अरेन्ज अलर्ट जारी गरिएको छ। श्रोताहरूले यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ।
अन्त्यमा आजको प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वस्थ विश्वको भविष्य समावेशी र एकीकृत दृष्टिकोण र पारस्परिक सहयोगमा निर्भर रहेको बताउनु भएको छ। गृह मन्त्रालयले वर्ष 2026 को पद्म पुरस्कारका लागि नामांकन आह्वान गरेको छ। मौसम विभागले मुम्बई र कोंकण क्षेत्रमा आगामी 4 दिनसम्म आँधी वर्षा र चट्याङसहित चेतावनी जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा बिहान 9 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।